यही 220 हो कि यही 220 होइन?
220 हो यो होइन, निलो छ 220, निलो 220 हो।
सबै निकालिसकेका छौँ। भक्तपुरमा जति घर जलाए, बालकोट कोठेले जलाए, हामीले मैसाई घर पनि जलाए, हामी तिनीहरूलाई पनि छोड्दैनौँ।
उफ्रिरहेको छ। यसको चाहिँ घर मात्रै जलाएर भएन चाहिँ यसलाई त्यो घरभित्रै राखेर जलाउनु पर्ने जेनजीले चाहिँ गल्ती त्यही गरेछ।
बाइक नम्बर थाहा भएन क्या, 220 पल्सर थियो अघि नै चाहिँ, होइन अघि नै पल्सर थियो है। अनि
जेनजी भन्ने नाम यति बदनाम र कलङ्कित भएको हुनाले जेनजी भनेको चोर, आतङ्ककारी, लुटेर डाँकै हो। अब जेनजी होइन।
Hello everyone, what's up guys, after long time welcome back to my new vlog भन्दा पनि नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। म सन्चै छु अनि हजुर पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु गाइस। र आजको भ्लग कताको अनि केसँग सम्बन्धित छ भन्ने कुरा त हजुरले टाइटल अनि थम्बनेलबाट नै लगभग लगभग पत्ता लगाइसक्नु भइहाल्यो होला गाइस। र जेनजीको लिडर भनेर चिनिने सुदन गुरुङ या नक्कली जेनजी होस् या सक्कली जेनजी होस्, उहाँमाथि चाहिँ
केही हुँदैन, मलाई के भने तिमीहरू अगाडि बढ्नुपर्छ है केटा हो, केटाकेटीहरू, त्यही हो, अरू कुरा दायाँ बायाँ थाहा छैन फेरि मलाई चाहिँ। यो झोलीहरूले पुरा यो बनाइरहेछ नि, यो के अरे प्रोपोगन्डा चलाइरहेछ नि।
रानीबारीदेखि बानेश्वरसम्म चाहिँ ज्यान मार्ने उद्देश्यले महेश बस्नेतको चेला पुच्छरहरूले
कोअर्डिनेसन गरेर त मैले भन्दा छ ल
लखेटेको भन्ने समाचार अहिले भाइरल भइरहेको छ, त्यो पनि हजुरहरूले देख्नु भइहाल्यो होला नि त गाइस। यो तिनवटा पार्टीको नेता विशेष गरी पनि अहिले हुन्छ नि, यिनीहरू भनेको एकदम यो भुइँमा टाँसिन पर्ने, यो दुलोमा लुगिरहेको छ त्यो जुन मेन मेन नेताहरू, त्यसको छाउराहरू भुगेर जुन देश र जनताको लागि केही गर्छु भनेर जेनजीको लिडर, चाहे सक्कली जेनजी लिडर होस् या नक्कली जेनजीको लिडर होस्, देश र जनताको लागि सोध्छ भने त्यसलाई हामीले सक्कली नै जेनजीको लिडर भनेर चिन्छौँ साथीहरू होइन। उहाँमाथि चाहिँ ज्यान मार्ने उद्देश्यले सायद भेटेको भए चाहिँ मार्थ्यो नि होला जहाँसम्म लाग्छ साथीहरू। र उसले चाहिँ के भनेको छ भने ए ज्यान मलाई आज भेटेको भएदेखि चाहिँ मलाई मार्थ्यो होला भनेर भन्यो, किनकि अहिले यो एकदम उफ्रिरहेको भनेको चाहिँ यो महेश बस्नेत एकदम उफ्रिरहेको छ। यसको चाहिँ घर मात्रै जलाएर भएन चाहिँ यसलाई त्यो घरभित्रै राखेर जलाउनु पर्ने जेनजीले चाहिँ गल्ती त्यही गरे साथी होइन। एकदम यो धेरै भोगिरहेको छ साथीहरू होइन, यसको दिन पनि धेरै छैन जस्तो लाग्छ।
भ्रष्टाचार गरेछ ल, भ्रष्टाचार छानबिन गर ल भने त मैले हिजो छानबिन गर, बिचमा तरबार राख, पुष्टि गरे काट्ने तयार भएन भने काट्न पनि तयार गर्नुपर्छ ल। को को
यिनीहरूलाई चाहिँ अब के गरे हुन्छ कसरी हुन्छ, जेनजीले त अब गलत गरिहाल्यो यिनीहरूलाई छोडेर गएको छैन। यिनीहरूलाई अब जहाँ भेट्छ त्यहीँ ठोक्नु पर्ने अवस्था आइसक्यो, किनभने अब यो सुदन गुरुङमाथि पनि यिनीहरूलाई चाहिँ अलिकति यो ज्यानको असुरक्षा भइसकेको छ साथीहरू। सो त्यसको लागि चाहिँ अब यो सरकारले, गृहमन्त्रीले चाहिँ खतराको लागि चाहिँ सामना गर्नको लागि चाहिँ अब त्यहाँ के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो होइन, त्यहाँ सरकारले नि तोक्नु पर्ने बेला भइसकेको छ साथीहरू। र यो भनेको चाहिँ एकदम यो नराम्रो भन्नुपर्छ साथीहरू, किनकि आफ्नो पार्टीले आफ्नो जुन नेताले चाहिँ केही गलत गरिरहेको छ भने त्यसको बारेमा अब देश जनताहरू उठेर त्यस्तो गर्दाखेरि त्यो अब त्यो मान्छे मार्ने उद्देश्यले त होइन नि त साथीहरू होइन। भोलि सुदन गुरुङमाथि केही भइहाल्यो भने त्यो महेश बस्नेतले चाहिँ त्यसको जिम्मा लिनुपर्छ गाइस होइन। अरू भने त्यस्तै हो। र त्यसको लागि चाहिँ यो महेश बस्नेत धेरै उफ्रिरहेको छ, यसको खुट्टा काट्न पर्ने भयो, अलिक छोटो बनाउनु पर्ने भयो गाइस चाहिँ। यिनीहरू कहिले नसुध्रिनु भयो कि कहिले नसुध्रिनु भयो। र आजको भिडियो भनेको चाहिँ मैले जुन सुदन गुरुङ कसरी आत्तिएर हुन्छ नि अब त्यो गाडीमा बसेर को मलाई के गरे कसो गरे भनेर सबै भनिरहेको छ गाइस होइन, त्यो सुनाउन चाहन्छु साथीहरू। अहिले एकदम भाइरल भइरहेको छ, हजुरहरू पनि सुन्नु होला, किनकि तपाईँ हामीले नै सुरक्षा गर्नुपर्छ, जेनजी तपाईँ हामी नै हो साथीहरू, किनकि देशको लागि केही गर्छु भन्ने मान्छेलाई हामीले सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ गाइज होइन। र अब भनेको चाहिँ सुदन गुरुङले के के भन्छ र उहाँलाई के के भएको हो त्यो मजाले हेर्छौँ है त गाइज। ल अन्तिमसम्म हेर्नु होला नि त गाइज। ओके गाइज, ल let's go.
Bike number थाहा भएन क्या, 220 पल्सर थियो अघि नै चाहिँ, होइन अघि नै पल्सर थियो है। अनि त्यसपछि एउटा गाडी थियो, बिच बिचमा जोइन गरेको थियो, यिनीहरूले के के गरिरहेको थियो होइन, झोला सोला पनि बोकिरहेको थियो, देखिरहेको थियो। अनि पुरा फलो गरिरहेको थियो। मलाई चाहिँ यहाँ केटाहरूले एयरपोर्ट ल्यायो, अहिले ब्यारिकेड छेउमा राखेको छ। All the security forces has been informed. अब यो तालले चाहिँ भएन जस्तो लाग्यो यार। अब यो यिनीहरूलाई झन् म ब्याक भएर यिनीहरूलाई मन्त्रीहरूलाई अगाडि बढाउनुपर्छ, राम्रो सक्षम मन्त्रीहरूलाई अगाडि बढाउनुपर्छ भनेर भनेको यिनीहरूलाई हेप्न थालेको जस्तो लाग्यो। अब चाहिँ यत्रोजना मरेछ होइन, एन्ड त गरिदिनु पऱ्यो भनेर लडेको म चाहिँ। सिचुएसन लिडर बनाएको क्या मलाई, सिचुएसनमा क्या, सिचुएसनमा फसेर जबरजस्ती लिडर भयो क्या म त। Anyways, I am being followed अनि I have my brothers here who are protecting me. अनि पछाडि नै हाम्रो सेक्युरिटी टिमहरू रेडी छ अनि I'm safe अहिले।
निमेश दाइ, किन पठाएको नम्बर?
Let's see what happens. Let's see what happens है।
यही 220 हो कि? यही 220 होइन?
220 हो यो, होइन निलो छ 220, निलो 220 हो। ऊ आयो, अरू हाम्रो अरू केटाहरू पनि आयो,
7-8 जना बानेश्वरमा आइसक्नु हो।
उता आयो केटाहरू हाम्रो चाहिँ। मेरो केटाहरू अब भट्टा बटाउनु थालिसक्यो।
ल ल ल ल।
यहाँ एयरपोर्टमा छु होइन, अहिलेसम्म त सेफै छु, केही हुँदैन। मलाई के भने तिमीहरू अगाडि बढ्नुपर्छ है केटाकेटीहरू, त्यही हो, अरू कुरा दायाँ बायाँ थाहा छैन फेरि मलाई चाहिँ। यो झोलीहरूले पुरा यो बनाइरहेछ नि, यो के अरे प्रोपोगन्डा चलाइरहेछ नि मेरो बारेमा।
दाइ, कसलाई?
तिमीहरू कस्तो फाइट गर्नु पर्दैन भने यार, के हो यार? म त यहाँ पुरा लिएर बसिराख्नु पर्ने, लड्नु पनि आएपछि छ, गाली पनि खानु छ, बेइज्जती पनि गर्नु छ होइन, अनि बाँकीहरू सबैजना चुप लगाएर बसिन्छ, मजा
को हो त्यो? म नम्बरै छैन। हजुर। ए
होन्डा साइन हो कि होन्डा युनिकर्न हो, सिल्भर कलरमा?
आएन यार। होन्डा 220 जस्तो लाग्यो मलाई, 220 जस्तो लाग्यो नि हेर्नु।
कुन चाहिँ गाडी?
ए ल।
एनिवेज तिमीहरू चाहिँ जो है, म लाइभ हान्दै क्या काट्न के भयो भने मजा आउँछ नि।
मेरो लाइभ लोकेसन पठाइदिएको छ है त तपाईँलाई, त्यसैमा पठाइदिनु। ए एयरपोर्टमा, म एयरपोर्टभित्र डोमेस्टिकको सिधा जाने बाटोमा उता पछाडिपट्टि।
फोटो घुमाएको घुमाएको
आफू एकछिनमा ल, म लाइभ लोकेसन नि पठाइदिन्छु वाट्सएपमा, त्यही फलो गर्नु भन्नु न।
तर ऊ अगाडिपट्टि यो हाम्रो छ टन्नै टिमहरू छ यता, फिल्डिङ भइसकेको छ।
त्यो अगाडिको ठुलो गाडी त उयो हो, आर्मी गर्ने त्यही त भने त्यो हाम्रै मान्छे हो, होइन सर? त्यो हाम्रै होइन?
कुन चाहिँ ऊ त गाडी हाम्रो मान्छे होइन,
होइन,
ए हाम्रै रहेछ, हाम्रै हो, हाम्रै।
ऊ त गाडी हाम्रो छ, हाम्रै हो नि।
हाम्रै हो, यो हाम्रै हो। त्यो उसको लागि हो कि यहाँनिर।
त्यसले नै फोन गरेर एउटा मान्छे कालो ज्याकेट लगाएको, मास्क लगाएको हेरेर हेर्दैछ भन्दैछ।
कसले?
त्यो गाडीको क्या, त्यो कालो पनि हाम्रै हो नि त।
ए
ठिक छ, ठिक छ, हामी त्यो हुन्छ होइन, सेफ्टीको लागि यतिको चाहिँ हुनु पऱ्यो।
ठिक छ। अब ठुलो गर्नु पऱ्यो, भएन यिनीहरूलाई चाहिँ भएन। मैले चाहिँ अब देशको हितमा जे हुन्छ मैले त्यही सोचेर मैले आफूले सक्ने आफूले गरेको हो मैले चाहिँ होइन। अब संविधान खारेज पनि गर्नु हुँदैन किनभने त्यत्रो खर्च भएको छ भन्ने सोचेर गरेँ। तर यिनीहरूले चाहिँ यस्तो आडमा खेलेर चाहिँ पोलिटिक्स खेलिरहेको छ कि instead of making the country joining hands together, ठिकै छ गल्ती हुन्छ मान्छेबाट भनेर ल अब अगाडि बढाउनु राम्रोसित जानुपर्छ भनेको साटो सँगै मिलेर देश बनाउनुपर्छ भनेको साटो चाहिँ they are after me. I don't know why, होइन? They should be after making the country better, but I don't know what's wrong with them. As usual यो मान्छेहरू सुध्रिन्छ जस्तो लागेन मलाई चाहिँ। Guys, it's time to rise. I think अब चाहिँ नेपाली जनताहरू सब उठेर अब चाहिँ हामीहरू एउटा फुल्ली युनाइटेड ग्रुप हुनु पऱ्यो अब चाहिँ है। What I'll do is यही लाइभको मार्फतबाट what I would like to say is के गरौँ भन्दाखेरि चाहिँ म यसको मुनि नम्बर पनि राखिदिउँ ल, अरू अर्को पोस्टमा नम्बर हुन्छ। एउटा युनिफिकेसन गर्नु पऱ्यो, अब सबै जेन्जीहरू चाहिँ अब युनिफाइड हुनु पऱ्यो। That's what they want. Okay? They want to separate us, divide us, and rule over us, and they want to come to power again, which we shouldn't let it happen, है? अनि why not do this? एउटा नम्बर राखिदिन्छु, आफूहरू कहाँ कहाँबाट छ अब यो टिममा जोइन गर्ने, and we should have one single voice. तर म हुन्छ नि, तिमीहरूलाई मेरो पोजिसनमा गर्नु मन छ त I am more than happy to give you my position होइन। अहिले जुन स्टेटमा छु, जुन प्रेसरमा छु, जुन काममा छु होइन, कब्जा गऱ्यो भनेर भन्छ, कसले के भन्छ होइन, कसले के भन्छ होइन। म त कब्जा होइन, मलाई सिचुएसनले केटाहरूले मलाई जबरजस्ती सिचुएसन लिडर भयो कि म होइन, सबैजनाले स्टार्ट गरेको, फर्स्टमा चाहिँ म भएँ।
हो, त्यही गाडी त हाम्रो हो भनेको त,
अब म फसेपछि मैले जबरजस्ती गर्नै पऱ्यो होइन, खेल्नै पऱ्यो, आफूले सक्नु त गर्नै पऱ्यो भनेर म गरिदिएको मात्रै हो होइन।
पछाडिको चाहिँ त्यो हाम्रो हो।
अनि what I need you guys to do is start spamming क्या।
त्यहाँ अगाडि चाहिँ एकजना फोनमा बोलिरहेको छ, त्योसँग
हाम्रो जेन्जीज र युथ्सहरू चाहिँ एकदम कमजोर देखिरहेको छु क्या मैले क्या। तिनीहरू पुरा फ्लडेड गरिरहेको छ जे पाइदियो न्युज हालेर, and our Gen Zs are quiet fighting with each other कि Sudan Gurung is the right person or not के। Instead of fighting with them, you guys are fighting over each other, like fighting with each other and debating whether Sudan Gurung is right or not. ए यो कहाँबाट के हो भनेर Guys होइन, I don't want this. I really want हुन्छ नि someone to take my place. साँच्चीकै भन्दाखेरि होइन, I want to live a normal life, but जबरजस्ती भइरहेछ कि मलाई यहाँ होइन। एनिवेज, त्यो गरौँ एउटा कुरा चाहिँ। अनि अर्को कुरा चाहिँ संविधान दिवस छ होइन, let's get prepare for संविधान दिवस। Gen Zs all over Nepal will unite as one है, एउटै हुने होइन, देशभरि 77 जिल्लाबाट हामीहरू सबजना उठ्ने होइन, and we become one whole big team है।
hello, अर्को गाडी यही पछाडि नै छ स्ट्यान्डमा। खै
त्यसपछि तिमीहरूलाई मेरो पोजिसन र मेरो रेस्पोन्सिबिलिटी होइन, अहिले पोजिसन भने जिम्मेवारी, रेस्पोन्सिबिलिटीमा लिनु मन छ भने जिम्मेवारी लिनु मन छ भने प्लिज को आउनु मन छ प्लिज आउनु पर्यो यार, उसले जिम्मेवारी लिदिनु यार है।
अँ रेडी। त्यो उता पछाडिको किया चाहिँ हाम्रो केटाको पछाडि छ एउटा, मेरो रातो छ, त्यो मेरोभन्दा पछाडि अर्को किया छ, अर्को एउटा सिल्भर कलरको त्यो।
अनि आफूहरूले चाहिँ जतिजनाले हेरिरहेको छ, you guys need to retaliate क्या, instead of fighting with each other you guys need to retaliate.
uh
न त त्यत्रो मान्छे हाम्रो मराएछ, भाइ बहिनीहरू त्यत्रो भएको छ, गोली लागेको छ होइन, you guys are fighting with each other क्या, that's how we are getting divided क्या, हो किन भन न।
अँ मलाई देखाएको छैन अहिले त।
If you are united like those party, उनीहरू त कालोलाई सेतो हो भने सबैजना हो हजुर सेतै हो भनेर कराउँछ क्या।
अँ
हाम्रो चाहिँ किन कालो, ए तैँले किन कालो भनिस्, तैँले किन सेतो भनिस्, यस्तो भएर प्रब्लम पऱ्यो क्या तिमीहरूलाई क्या।
अँ अँ म दाइसँगै जानुपर्छ, म अर्को त्यो कियामा जान्छु।
हेर यो चेन्ज एकदम ठुलो हो, ठुलो सेक्रिफाइस भएर भएको छ होइन।
अँ
If you guys don't unite and start fighting like this, कुकुर बिरालो जस्तो जतिखेर पनि एकअर्कासँग होइन, यत्रो सेक्रिफाइस गरेको, यत्रो मिहिनेत गरेको कामै छैन क्या है।
अँ
त्यो गाइस है, if anyone wants to take this responsibility, please be my guest. I am more than happy to give you guys this responsibility. अनि I want you guys to be united. So अर्को नेक्स्ट पोस्टमा चाहिँ म एउटा के हालिदिन्छु भने सबै जेन्जीजहरू युनाइट हुनु पर्यो भनेर म एउटा पोस्ट हालिदिन्छु। त्यसमा कन्ट्याक्ट नम्बर हुन्छ, त्यसमा कन्ट्याक्ट नम्बर गरेर देशभरिको जेन्जीहरू अब एउटा बनाउने है। Will unify all the Gen Zs and will make them one. अब चाहिँ है मेन कुरा त्यो। अहिले चाहिँ अबाउट what next भनेको सुरुमा तिम्रो दाइ चाहिँ बस्नु पऱ्यो, यहाँ मान्छे फलो गरिरहेको छ।
म अलिकति अगाडि जाममा छ, हिँड्छु नि होइन मेरो गाडी।
अब what next नि, अब what next हुनलाई यहाँ पछाडि फलो गरिरहेको छ।
म हिँड्ने बित्तिकै तिमी पनि हिँड, अनि त्यसपछि म तिम्रो गाडी लिन्छु, सुजन दाई त्यही गाडीमा चढ्नुहुन्छ, अनि तिमी अर्को गाडी छ एउटा छुट्टै, त्यो गाडीमा चढ, अनि यो रातो चाहिँ अर्को रोनिस भन्ने एकजना अर्को दाइले लिएर जानुहुन्छ है।
तिमीहरूले गर न यार, खै तिमीहरू आउँदैनौ, कतिजना कराउँदै इन्टरनेटमा कराउँदै मात्र बस्छ होइन। हुन त बिचरा धेरैजना आएको छन् कि, तर त्यही पनि आफू आफू झगडा गर्नु चाहिँ हुँदैन भन्ने कुरा हो है मेरो चाहिँ क्या है। सबैजना युनाइट हौँ। Please share those numbers. If you have different different team, different different group, will join as one and we'll show them that all the Gen Zs are united.
रातो गाडी के अरे? म हिँड्छु, तिमी हिँड, अनि त्यहाँ गएपछि मैले तिम्रो गाडी लिन्छु, तिमीले अर्को गाडी लिएर अर्को एउटा पनि छ त्यहाँ, अनि अर्कोले मेरो गाडी लिएर जान्छ है।
I am not a Gen Z. I again tell you guys, I am not a Gen Z. I am not a leader. होइन, I was forced to be in the situation where I had to lead.
मेरो गाडीमा तिमी हुँदैनौ क्या, मेरो गाडी होइन, मेरो गाडी अर्कोले लिएर जान्छ, तिमी चाहिँ अर्कै एउटा गाडीमा चढ्छौ कि अर्को पनि गाडी छ क्या यहाँ अगाडि मेरो।
No other choice, नत्र देश अर्काको हातमा जान्थ्यो, अरू मान्छेको हातमा जान्थ्यो। त्यति भएर मात्र मैले रेस्पोन्सिबिलिटी लिएको भनेर भन्नुपर्छ। It's not taking over the protest.
मेरो अगाडि एउटा गाडी छ होइन, त्यो गाडीमा रोनिस हुनुहुन्छ होइन, अनि मेरो म बसेको गाडीमा चाहिँ सुजन दाइले हुनुहुन्छ होइन।
Protest is आफैहरूको होइन, सक्सेस पनि तपाईँहरूकै होइन, सबै नेपाली जनताकै सक्सेस हो। सो त्यही गरौँ ल guys, thank you so much.
सो गाइज, तपाईहरुले हेर्नु भइहाल्यो होला सुदन गुरुङलाई चाहिँ कतिको चाहिँ हैन ज्यान मार्ने उद्देश्यले लखेटेको रहेछ भन्ने कुरा त हजुरले सुदन गुरुङकै मुखबाट सुन्नु भइहाल्यो होला। साथीहरु, यो महेश बस्नेत यो साला विदेशी दलाल देशद्रोहीको छोरालाई चाहिँ यसलाई ठिक पार्नु पर्ने भयो साथीहरु। अब तपाईँ हामी सबजना मिलेर चाहिँ ठिक पार्नु पर्ने भइसक्यो, अवस्था आइसक्यो साथीहरु। यो धेरै उम्ल्यो, धेरै उम्लिसकेपछि पोख्छ साथीहरु, त्यो तपाईँहरूलाई थाहा नै भइरहेको कुरा हो, किनकि सामाजिक सञ्जालतिर पनि लास्टै भोगिरहेको छ, त्यो तपाईँहरूले देख्नु नै भइसकेको कुरा हो साथीहरु। सो अब जता भेट्छ त्यो त पिट्ने हिसाबले चाहिँ अब त्यो महेश बस्नेत अथवा जेसी घोषणा ठुल्ठुलो कुरा गर्ने ठोक्नुपर्छ साथीहरु। यो यसरी चाहिँ हुँदैन, किनकि यिनीहरूलाई भनेको हामीले जेन्जीले खतरा साइड लाउन खोजेको, तर यो झन् ठुल्ठुलो कुरा गर्दै उफ्रिँदै उसकै गल्ती नै नभए जस्तो गर्छ भने त त्यसलाई त साइड लाउनु पर्यो नि त साथीहरू। सो आजको भिडियो भनेको चाहिँ सुजन गुरुङमाथि चाहिँ आक्रमण भएको हामीलाई मतलब भएन क्या साथीहरू। कतिले अब नक्कली जेन्जी भन्छ, सक्कली जेन्जी भन्छ, हामीलाई मतलब भएन क्या, किनकि हामीलाई नक्कली जेन्जीले पनि देश र जनताको लागि राम्रो गर्छ भने हामी त्यसैलाई नै सक्कली जेन्जी भनि नै हाल्छौँ भनेर मैले भनिरहेको छु साथीहरू। सो त्यही नै हो, अब सबैजना चाहिँ मिलेर चाहिँ अब हुन्छ नि जेन्जीहरू मिलेर सब त्यो नेताको झोले अनि त्यसपछि यो नेता पार्टीहरूलाई चाहिँ पुरा उडाउनु पर्ने अवस्था आइसकेको छ र अबको चुनावमा चाहिँ टाउको उठाउन नदिनु पर्ने अवस्था आइसकेको छ भने अहिले जुन होइन आन्दोलन सकेको 2-3 दिन भएको छैन, फेरि उठ्न थालिसकेको छ भनेपछि यो त नराम्रो सङ्केत हो साथीहरू। अब यसले नै यो महेश बस्नेत धेरै उफ्रिरहेको छ, तपाईँहरूले देख्नु नै भइरहेको होला साथीहरू। सो अब त्यसलाई चाहिँ तल आउने हिसाबले जानुपर्ने अवस्था आइसकेको छ। सो यो फेरि उठिसकेको नेताहरूलाई नि फेरि सर्लकै सुताउनु पर्ने अवस्था आइसकेको छ साथीहरू। त्यसको लागि सबजनाले साथ दिनुपर्छ। सो र आजको भिडियो यति नै भन्न चाहन्छु र हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो जस्तो लाग्छ त्यसै प्रतिक्रिया दिनु नबिर्सिनु होला भन्न चाहन्छु साथीहरू। र भिडियो मन परेमा RG blog Rajit Gurung blog YouTube च्यानललाई लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु भएको छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद। See you in next video. Bye bye guys.
Yeah.